जहाँ नेपालमा ब्रोइलर कुखुरालाई खोरभित्र दाना खुवाएर पालिन्छ भने यहाँ भिडियोमा हेर्दा त यहाँ घाँस खुवाएर, किरा फट्याङ्ग्रा खुवाएर यो केजलाई, यो सार्ने केज हो, यो खोरलाई दिन ब दिन ठाउँ अनुसार सार्दै जान्छन् र जहाँ घाँस छ त्यहाँ तपाईँको सिफ्ट गर्दै आउँछन् र अर्ग्यानिक तरिकाले पालिएको छ। जहाँ तपाईँको हेर्ने भने दाना कम र तपाईँको हेर्ने घाँसमा बढी जोड दिइरहेको छ। घाँस खुवाएर चाहिँ अर्ग्यानिक तरिकाले राम्रो टेस्टको लागि, अर्ग्यानिकको लागि र तपाईँको हेर्ने भने स्वाद राम्रोको लागि चाहिँ यसरी पालिएको छ। जहाँ हेर्ने भने यसको मूल्य पनि पाइन्छ, मार्केट पनि राम्रो छ। त्यही भएर चाहिँ त्यहाँ बजार अध्ययन गरेर चाहिँ यो विदेशको भिडियो हो, त्यहाँ पालिएको छ। यदि हामीले यही भिडियो हेरेर नेपालमा पालन गर्न चाह्यौँ भने चाहिँ के नेपालमा यो व्यवसाय गर्न सम्भव होला त? छैन साथीहरू। किनभने नेपालमा खोरभित्रै दाना खुवाएर पालिएको ब्रोइलर कुखुराको किसानले उचित मूल्य पाइरहेका छैन भनेपछि त यसको उत्पादन लागत झनै बढी लाग्छ, किनभने दिन बढी लाग्छ र उत्पादन लागत बढी लाग्छ, यसलाई ठाउँ स्पेस बढी चाहियो। जसले गर्दा चाहिँ नेपालमा कुनै कुनै ठाउँमा सम्भव छ, तर धेरै जस्तो ठाउँमा चाहिँ यो सम्भव पनि पालन गर्न पनि सम्भव छैन। ठुलो तपाईँको फाँट चाहिन्छ, जहाँ तपाईँको घाँसहरू त्यही अनुसार लगाउनु पर्यो, ठाउँ त्यही अनुसार सिफ्ट गर्नु पर्यो, ठुलो एरिया चाहिन्छ, जहाँ हेर्ने भने कस्ट अफ प्रोडक्सन चाहिँ निकै नै बढी लाग्छ। जुन अनुसार चाहिँ नेपालको बजार अनुसार नेपालको जुन उपभोक्तालाई यसको बारेमा जानकारी छैन अर्ग्यानिक ब्रोइलर कुखुराको मासु हुन्छ भनेर, र यसलाई बुझ्न पनि गाह्रो छ र बजारमा मासु बेच्नेवालालाई पनि अर्ग्यानिक ब्रोइलर कुखुरा बेच्ने भन्ने त्यसको बारेमा जानकारी नभएको कारण यो व्यवसायलाई नेपालमा हामीले ल्यायौँ भने चाहिँ यो सम्भव चाहिँ हुँदैन। यसबाट चाहिँ हामीले प्रतिफल चाहिँ लिन सकिँदैन। यदि हजुरहरूले पनि यस्तै भिडियो गरेर चाहिँ फेरि कुखुरा पालनतिर लागिरहनु भएको छ भने यसरी नगर्नुहोला। यस व्यवसायबाट तपाईँले राम्रो गर्न सक्नुहुन्न। तपाईँले बजारमा जसरी पनि तपाईँले पाल्नुभयो भने बजारमा पाउने रेट भनेको जुन तपाईँले खोरभित्रै पालेर थुनेर पाल्नुभएको छ त्यसकै मूल्य पाउने, छुट्टै तपाईँले यहाँको अर्ग्यानिकको छुट्टै मूल्य चाहिँ पाउनुहुन्न। त्यही भएर चाहिँ भिडियो हेरेर चाहिँ यस्तो व्यवसाय गर्नेतिर चाहिँ नलाग्नुहोला। धन्यवाद।